नेपाल मगर संघको 13औं राष्ट्रिय महाधिवेशन यही जेठ 8 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मगरात सभ्यता सहितको समृद्ध मगर समाज भन्ने मूल नारासहित जेठ 8 गतेदेखि 10 गतेसम्म महाधिवेशन आयोजना गर्न लागि जनाएको हो। महाधिवेशन उद्घाटन समारोह जेठ 8 गते बिहान 11 बजे काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा हुने र बन्द सत्र नेपाल पुलिस क्लबमा हुने आयोजकले जनाएको छ। महाधिवेशनले संघको नयाँ कार्यसमिति समेत चयन गर्ने अध्यक्ष ज्ञानेन्द्र पुन मगरले जानकारी दिनुभयो। मगर समुदायको हकहित, सामाजिक एकता, सांस्कृतिक संरक्षण तथा समृद्ध समाज निर्माणका लागि आगामी कार्यदिशा तय गर्ने उहाँले बताउनुभयो।
हामीले अब 13औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुने समितिले गर्नुपर्ने कामहरूको विषयमा हामीले आगामी कार्यनीति योजनाहरू बनाउनेछौँ र आगामी कार्यनीति योजनाहरू बनाउँदाखेरि स्वाभाविक हिसाबले हामीले ऐतिहासिक मगरात सभ्यता, ऐतिहासिक मगरात स्वायत्त प्रदेशको विषयमा मेन छलफल हुनेछ। त्यसगरी हामीले नेपालको प्रथम शहीद लखन सांस्कृतिक सङ्ग्रहालयको निर्माणको विषयमा 1 करोड 4 लाख पैसा उठिसकेको छ भने त्यो थप पैसा सङ्कलन गरेर यो सङ्ग्रहालयलाई पूर्णता दिनका लागि चाहिँ एउटा ठोस कार्ययोजना बन्नेछ। र हामीले 2081देखि 2090को दशकलाई हामीले दस्तावेजीकरणको दशक भनेर हामीले घोषणा गरेका छौँ। यो दशकलाई सफल पार्नको लागि यो आउने समितिले अत्यन्तै मेहन ढङ्गले काम गर्नुपर्नेछ। त्यसकारणले यो काम गर्नका लागि चाहिँ हामीले एउटा कार्यनीतिक रूपमा हामीले गहन योजना बनाउनेछौँ। त्यसपछि हामीले मगर भाषा र संस्कृतिमा आधारित रहेर हामीले अहिले काठमाडौँ नेपाल ओपन युनिभर्सिटीमा बिए इन मगर स्टडी हामी पढाइरहेका छौँ भने अब हामीले खुल्ला काठमाडौँ युनिभर्सिटी र त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयमा समेत हामीले मगर भाषा संस्कृतिमा केन्द्रित भएर हामीले मास्टर डिग्री पढाउने तयारी गरिरहेको कुरामा त्यसलाई ठोस उपलब्धिमा अथवा प्राप्तिमा लैजानका लागि चाहिँ कसरी जान सकिन्छ भन्ने विषयमा हामी मेन ढङ्गले छलफल गर्नेछौँ।
महाधिवेशनमा देशभरबाट प्रतिनिधि, पर्यवेक्षक, विभिन्न जिल्लाका प्रतिनिधि तथा बुद्धिजीवी, सामाजिक अभियन्ता तथा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहने आयोजकले जनाएको छ।